तर्स्यो होइन त सानो काजी, यति जाब सानो खुर्पा देखेर। त्यही भएर म घरिघरि भन्ने गर्छु, हाम्रो घरमा न्यु खोज्न नआऊ भनेर।
तर्सिने पनि किन नतर्सिने बा? कोदोको ढिँडो खाएको दोहोरो ज्यान र सानै भए पनि खुर्पा देखेपछि हामीले त सानो काजी भनौँला, यो खुर्पालाई त भन्दैन नि।
भो तिमीहरूको सानो खुर्पादेखि डराएको होइन, बन्दुक गोली खुकुरी तरबारदेखि नडराउने यो काजी भीमबहादुर बस्नेत तिमीहरूको जाबो यत्रो सानो खुर्पादेखि डराउँछ?
त्यो त थाहा पाइहाल्यो नि को कतिको पानीमा छ भनेर। खुर्पा आउन पाएको छैन, घाँटी त टाढा पुगिसक्यो।
तिमीहरू भ्रममा छौ, दिवा सपना नदेख। तेरो छोराको हातको खुर्पा देखेर डराएको होइन चन्द्रे।
त्यसो भए त मेरो छोरासित भिड्छस् त? भिड्छस्? ज्यान हेर। यदि हाम्रो बाउ छोरासित डराएको होइनस् भने मेरो छोरासित कुस्ती खेल्छस् त?
यो काजी भीमबहादुर बस्नेत त माग्नेको छोरो औकात नमिल्ने झुम्रेसँग कुस्ती खेलेर म आफैले आफैको बेइज्जत गर्दिनँ चन्द्रे।
हो नि, सधैँभरि आएर मेरो बाउलाई दुःख दिनुभन्दा एकचोटि मसँग कुस्ती खेलेर देखाउ सानो काजी। यदि मदेखि हार्यौ भने हाम्रो घरमा त न्यु खोज्न आउँदैनौ।
आकाश कहिले झुकेर धरतीमा ठोकिरहेको देखेका छौ तिम्रा बाउ छोराले? आकाश आकाशमै रहन्छ, धरती धरतीमै रहन्छ। आकाश कहिले झुक्दैन भन्ने सुनेका होला नि तिमीहरू जस्ता पाजीले।
किन सुनेका छैनौ? हामीले सुनेका नि छौँ, देखेका नि छौँ।
कतिन्जेल फुर्ती लाउँछौ लाउ, एक दिन समय आएपछि मैले जानेको छु तिम्रा बाउ छोरालाई। पख्लस।
होइन, सताउनु पनि कति सताउन सक्या।
सताउँदे छोरा सताउँदे, मरिच किन चाउरिन्छ आफ्नै रागले, एक दिन त्यो आफ्नै रागले चाउरेर मर्नेछ। हिँड भित्र जाउँ।
बेला भइसक्यो, केही गरे छैन। पेमा, ए पेमा, यहाँ आइज त।
किन दिदी, किन बोलाउनु भयो?
यति आँगन बढाएर बारीमा के छ तरकारी खोजेर ल्याएर भात पकाउँदै गर। म एक गाग्रो पानी लिएर आउँछु।
बरु म पानी लिन जान्छु, तपाईँ जे जे गर्नुहुन्छ गर्नुहोस्।
पर्दैन त कुवामा पानी लिन जानलाई। त्यो सानो काजी कुवामा भेट्नु के भेट, त्यही भएर मै जान्छु कुवामा पानी लिनलाई।
भेट्दैन कि दिदी, भेट्दैन। आजभोलि त्यो सानो काजी त्यो कुवाको बाटो हिँड्दा नि हिँड्दैन।
ओइ नखर मौली, बढी नचम्की त। चोरेर खाने गाईले यति राम्रो बाली पाए चोरेर खाँदैन त?
खाँदैन कि दिदी, खाँदैन। खान थाल्यो भने पेरङ्ग लगाइदिनुपर्छ।
हो, बल्ल कुरा बुझेछस्। खानु लाग्यो भने मुखमा पेरङ्गो लगाइदिनु। त्यसो भए त आफै पानी लिन जान्छस् त।
हो दिदी, मैले भन्नु खोजेको त्यही हो। मै जान्छु पानी लिन, तपाईँलाई मात्रै कति दुःख दिनु।
कति नै मेरो दुःख बुझ्ने भयो कि, नत्र त तँ मेरो यस्तो दुःख बुझ्ने मान्छे त होइनस्। ओइ, तँ कहिलेदेखि मेरो दुःख बुझ्नु थालिस्?
तपाईँको दुःख बुझ्छु नि दिदी, गर्न पो के नसकेको त।
ए हो, त्यसो भए ल जा, म घरको काम सबै सकाएर भात पकाउनु थाल्छु।
हुन्छ दिदी हुन्छ, म पानी लिएर आउँछु, तपाईँ जे जे गर्नुहुन्छ गर्नु। खाना चाहिँ अलिक चाँडो बनाउनु है।
ओहो पेमा, आज तिमी पानी लिन आएको?
हो नि दाइ, आज म पानी लिन आएकी।
ओहो, दाइ चाहिँ नभनेको भए हुन्थ्यो।
दाइ नभनेर के भन्नु, काका भन्नु?
ओहो, यो दाइ काका नभने हुँदैन र भनेको, बरु विमलजी भनेर बोलाए हुन्छ नि।
विमलजी भनेर नि कसरी भन्नु दाइ, मेरो एजको होइन, तपाईँ बुढो भइसक्नु भयो।
फेरि बुढो भयो भने म त्यति बुढो भएको छैन कि पेमु।
छोरो विदेश गइसक्यो, विदेश गएको छोरोको बाउलाई बुढो नभनिकन के बच्चा भन्नु कि काखमा लिएर गाला चिमट्नु?
तिमीलाई थाहा छ क्या पेमा, पहिला पहिला 12 वर्षमा बिहे हुन्थ्यो, 13 वर्षमा बच्चा जन्मिन्थ्यो। हो त्यही चाहिँ भएको नि मेरो पनि। उमेर त कहाँ गएको छ र, 35 पुगेर बल्ल 36 त लागेको छु।
हो र भने त्यसो भए आजदेखि म तपाईँलाई विमलजी भन्छु नि।
हो र पेमा, त्यसो भए एकचोटि फेरि विमलजी भन न।
म त एकचोटि मात्र होइन के, तपाईँलाई विमलजी विमलजी भन्छु नि। हस्।
हो र पेमा, त्यसो भए तिमीलाई धेरै धेरै धन्यवाद। खै तिमीलाई यो गाग्रो ल्याऊ, गाह्रो भयो होला।
पर्दैन पर्दैन, तपाईँलाई गाह्रो हुन्छ, म समाइहाल्छु नि।
हुँदैन कि मलाई गाह्रो, खै ल्याऊ मलाई। ल तिमी पछि पछि आऊ रित्तै।
लिनुहोस् बच्चा।
ए चिया ल्याइस् कहिले?
हजुर हस्।
अनि बाबु तेरो स्कुलबाट खबर आएन त? अहिलेसम्म त खबर आउनुपर्ने होइन र?
अब यो वैशाख महिनाभरि बिदा छ भन्ने हल्ला छ बा, त्यही भएर खबर नआएको होला। अब एक दुई दिनमा आउला नि बा।
त्यो स्कुलमा काम मिल्दै हुन्थ्यो भनेर भनेको, खै कहिले खबर आउला त?
खबर आउँछ बा, खै एक दुई दिनमा आउनु पर्ने हो, काम पनि मिल्छ होला।
काम मिल्दै त हुन्थ्यो नि बाबु त्यो स्कुलमा, अनि म पनि मास्टरको बाउ हुन्थेँ र त्यो सानो काजीलाई म पनि मास्टरको बाउ हो भनेर फुर्ती लाउँथेँ।
तपाईँ धन्दा नमान्नुहोस् बा, धन्दा नमान्नुहोस्। तपाईँ छाती ठोकेर अवश्य पनि हिँड्न पाउनुहुन्छ र त्यो स्कुलमा काम अवश्य मिल्छ होला।
हे भगवान, मेरो छोरालाई त्यो स्कुलमा काम मिलोस् अनि मेरो छोराको इच्छा पुरा होस्।
आफू राम्रो भएपछि काम त अवश्य पाउँछ जस्तो लाग्छ मलाई त।
तैँले ठिक भनिस् बाबु, राम्रो मान्छेलाई भगवान्ले पनि साथ दिन्छन्, अनि तँलाई भगवान्ले साथ नदिने त कुरै भएन नि।
हो नि बा, भगवानको घरमा ढिलो छ अँध्यारो छैन।
तैँले ठिक भनिस् बाबु, ठिक भनिस्। खा चिया खा।
होइन फुपू, यो के अचम्म गर्नुभएको? बिहान बिहानै तरकारी केलाएर बस्नु भएको छ, अनि चिया पकाउनु पर्दैन?
कसको लागि चिया पकाउनु? मैले चिया खाइसकेँ, त घरमा चिया खाँदैनस् भन्ने थाहा छ, त्यही भएर तेरो लागि चिया पकाइन।
अनि यति छिटै तरकारी केलाउन लाग्नुभएछ, के छ यसको राज? के आज बिहान बिहानै खाना बनाउन लाग्नुभयो?
खाना जतिखेर पकाए पनि तरकारी त केलाएर राख्नु पर्यो होला नि। अनि तेरो टाढैको सवारी हो कि? बिहान बिहानै त्यही मर्निङ वाक त होला नि।
आज त मर्निङ वाक होइन फुपू, आज त गाउँमा को कोसँग ऋण उठाउने बेला भएछ, त्यही बुझ्न जान लाग्यो फुपू।
ऋण उठाउन त जा बाबु, राम्रोसित बुझेर आइज, कसैलाई धम्क्याएर गाली गरेर झगडा गरेर नआइज।
हजुरलाई एउटा उखान थाहा छैन र? काँचो माटोलाई ड्याङ ड्याङ्गे काठको मुढाले हानेर नपिटेसम्म त्यो माटाको भाँडो राम्रो बन्दैन भनेर। हो, त्यस्तै यी गरिबहरूलाई पनि थर्काएन गाली गरेन भने त हाम्रो टाउकोमा टेक्दैनन्। त्यही भएर यी गाउँलेहरूलाई मिठो बोली होइन, यिनीहरूले सम्झिने गरी तितो बोली बोल्नुपर्छ।
सधैँभरि यी गाउँलेहरूलाई थर्काएर कति सताउँछस् ए भीम। कहिलेकाहीँ त मिठो बोली बोलेर राम्रो मान्छे बनेर देखा न।
मैले भने त फुपू, यी गाउँलेहरूलाई हेपेन माया गर्न थाल्यो भने त हाम्रो टाउकामा नाचेर हाम्रो छातीमा परेड खेल्न थाल्छन्। ल ल भइगयो फुपू, अहिले म जान्छु, खाना अलि ढिला बनाउनु होला। यदि म ढिला भयो भने हजुर खाँदै गर्नु होला नि।
ल ल, सकेसम्म चाँडै आइज।
हस् फुपू, अहिले म जान्छु ल।
माया, ए माया, माया बहिनी
हजुर दाइ। ओहो, दाइ पो आउनु भएछ। अनि दाइ कता पुगेर आउनुभयो त?
कता हुनु नि बहिनी? अब तिमीलाई नै भेट्नु कि भनेर तिम्रै घरमा आएको नि।
ए ल बसौँ दाइ।
ए बस्ने? ल बहिनी ल।
अनि के काम थियो कि दाइ? अनि दाइ त हाम्रो घरमा आउँदा त मलाई त डर पो लाग्छ त।
म तिम्रो घरमा आउँदा डर लाग्छ रे, किन नि?
किन हुनु नि, तपाईँको ऋण ल्याएको यत्रो महिना भइसक्यो, तिर्नु सकेको छैन, त्यही भएर नि दाइ।
नडराउ माया, नडराउ। म यहाँ तिम्रो घरमा ऋण उठाउन आएको पनि होइन र ऋण कहिले दिन्छौ भनेर सम्झाउन आएको पनि होइन। अब म त यसो बाटोतिर हिँड्दै थिएँ, बाटो पर छिरेको नि। अब तिमी हाम्रो घरतिर आउनै छाडिहाल्यौ।
ए हो र दाइ, त्यसो भए म चिया बनाएर ल्याउँछु नि।
पर्दैन पर्दैन, मैले चिया सिया घरमै खाएर आएको, मेरो लागि केही दुःख गर्नु पर्दैन। अनि बहिनी खोइ त घरमा छैनन् कि क्या हो?
खै त्यहाँभित्र के गर्दैछ कुन्नी?
ए अनि आज कतै गएनौ, घरमै बसिरहेकी छेउ त?
अँ दाइ बसिरहेको छु, तपाईँको ऋणले पोल्नु पोल्यो, जति गरे नि पुग्ने होइन, अनि तपाईँको ऋण तिर्न सक्ने होइन।
किन चिन्ता लिन्छु माया, जहिले सक्छ त्यसले देऊ न। अब मैले आजै ल्याउ ल्याउ भनेको छैन क्यारे। अब हामी धनी मानी भए पो अहिले ल्याऊ आजै ल्याऊ भन्छु, अब मैले भनेको छैन।
त्यो त हो दाइ, खाएपछि तिर्नु परिहाल्छ नि, त्यही भएर चिन्ता लाग्छ नि।
तिमीले केही पिर लिनु पर्दैन माया, जहिले सक्छौ तैँले तिर।
धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
लौ त बहिनी, अहिले म जान्छु पनि।
चिया खाएर जानु पाए भए हुन्थ्यो दाइ।
होइन बहिनी, कुनै दिन खाउँला नि, अहिले म जान्छु।
हो सानो काजी साहब, कता पुगेर आउनुभयो? त्यो पनि एक्लै?
कता हुनु नि विमल दाई, यसो गाउँतिर गएर आएको। अनि तपाईँ चाहिँ कता हिँड्नु भन्नु?
म पनि माथिसम्म जान लाग्यो। अनि सुरज खै त?
सुरजलाई उतै मासतिर छोडेर आएको, जङ्गलतिर शुद्ध हावा खान्छु भन्छ। हुन पनि सहरको मान्छे यो शुद्ध वातावरण हावा पानी खान भनेपछि मक्ख परेर खान्छ मोरो।
ए अनि त्यो चन्द्रिया घरतिर जानु छैन आजकल?
त्यो माग्नेको घर गएको छैन विमल दाई, त्यो माग्नेको घर गयो खालि रिस मात्र उठ्छ, रिस मात्र र यो कञ्चटे रननन्न तात्छ, अनि त्यो फटाका के जानु।
हो नि सानो काजी साहब, मलाई त त्यो चन्द्रिया देख्दा बित्तिकै रिस उठ्छ। न बोल्ने ढङ्ग छ न तमिज छ, झन् त तपाईँ रिस नउठोस्।
अब मलाई त्यो चन्द्रदेखि रिस उठ्छ नि, रिस उठेर मात्र नि के गर्नु, मेरो ऋण असुली गर्नु छ, ऋण असुली नगरुन्जेल म उसको घर जानै पर्यो, बस्नै पर्यो, बोल्नै पर्यो, त्यही भएर जबरजस्ती बोलिरहेको छु।
हो नि सानो काजी साहब, त्यो आफू गरिब भए पनि कम्ताको च्याठेको छ त्यो।
च्याठिन दिनुहोस् विमल दाई, च्याठिन दिनुहोस्। दशाले कुतकुत्याएको मान्छे र भोकमरी लागेको मान्छे नच्याठी को च्याठिन्छ? च्याठिन दिनुहोस् त्यसलाई, कतिन्जेल च्याठिँदो रहेछ म पनि हेर्छु। एक दिन त्यसको सारा घर बारी जग्गा जमिन मेरो हुन्छ। त्यस पछाडि कुकुरले पुच्छर यस्तो बङ्ग्याए जस्तो बङ्ग्याएर यो गाउँ पुरै घुमाएर निक्लिँदाखेरि यो काजीसँग लफडा गर्नुको नतिजा थाहा पाउनेछ त्यसले।
अहिले चाहिँ सानो काजी साहबले सही भन्नुभयो।
त्यसले मेरो ऋण तिर्न सक्ने होइन, त्यसले एक दिन त्यसको घरबारी सुम्पेर खरानी घसेर हिँडेपछि बल्ल थाहा पाउनेछ यो सानो काजीसँग लफडा गर्नुको नतिजा।
कहाँ हुनु त्यसलाई सुख, त्यसलाई त सुखै हुन्न।
ल त विमल दाई, अहिले हतार छ, म पनि जान्छु।
हुन्छ सानो काजी साहब, म पनि जान्छु।
आमामामामामा, तपाईँलाई त भारी बोकेको नि कस्तो राम्रो सुहाउँदो रहेछ। के को भारी हो नि?
के को भारी हुने नि? घट्टा गएर मकै पिनी ल्याएको नि, पिठोको भारी।
अनि चप्पल त एउटा खुट्टामा मात्रै छ त, एउटा खुट्टामा मात्रै लाएर घट्टा गएर आउनु भएको?
लाउन त दुईटै खुट्टामा लगाएर गएको थिएँ, अहिले कहाँ हरायो हरायो।
आफ्नो खुट्टाको चप्पल एउटा सम्हाल्न नसक्नेले भोलि पर्सि बुढी ल्यायो भने कसरी सम्हाल्छ कुन्नी?
बुढी ल्याएपछि सम्हालिहाल्छ नि, बरु अहिले चप्पल पो सम्हाल्न सकेन।
कुन्नी कुन्नी, मैले त पत्याएन, एउटा चप्पल सम्हाल्न नसक्ने बुढी कसरी सम्हाल्नु होला र?
सम्हालिहाल्छ नि, सम्हाल्न त किन नसम्हाल्नु?
बिचरा तपाईँलाई नि साह्रै गाह्रो भयो है। भात पकाऊ आफै, घाँस काट आफै, घट्टा जाऊ आफै, बिचरा। अब बे गर्नुहोस् एउटी।
बिहे त गर्ने भनेको त हो नि, यो गरिबले कसले मन पराउँछ र?
बे गर्छु मात्र भन्नुहोस् न, मन पराउने केटीहरू त कति छ कति।
मन पराउने केटी छ रे, खोइ कता छ?
हो त, तपाईँलाई थाहै छैन, मनको आँखाले हेर्नुहोस् न।
ए मलाई त थाहै थिएन।
ए त्यसो भए तपाईँ त लाटै हो के? आ गर्दा अलङ्कार नबुझ्ने, जानुहोस् अब एउटै खुट्टामा चप्पल लाएर।
होइन, म त चप्पल खोज्छु।
तपाईँले चप्पल पाए पो। जानुहोस् जानुहोस् भने जानुहोस्।
अनि तिमी चाहिँ किन हाँसेको त?
आफ्नै भाँडीमाथि चप्पल राखेर अनि चप्पल खोज्ने हो त?
होइन ए सुरोज, साँझ पर्न लाग्यो बेला कता हिँड्यौ?
म यता नजिकै गएर आउँछु फुपू। अनि हजुर चाहिँ कता पुगेर आउनुभएको नि?
म पनि त्यहीँ तल पुगेर आएको नि। अनि भीम खै त?
भीमजी त घरमै बसिरहनु भएको छ मोबाइल चलाएर।
अनि भीम चाहिँ तिमीसँगै जाँदैन रे त?
खै फुपू, भीमजीले जान्न भन्नुभयो, त्यही भएर एकछिन गएर आउँछु भनेर लागेको म त।
एकछिन पनि घरमा बस्न हुँदैन है तिमीहरूलाई त। भीम घरमै भएपछि तिमी पनि घरमै बसेको भए भइहाल्थ्यो नि त।
घरमा पनि कति बस्ने नि फुपू, त्यही भएर एकछिन घुमेर आउँ कि भनेर।
ए ल ल जाऊ, तर चाँडै आउने, बेलैमा खाना खाएर चाँडै सुत्नुपर्छ।
ल ल फुपू, म चाँडै पुगेर आउँछु, यसो तलतिर पुगेर आउँछु है।
ए बाबु त आइस,
आइ बा आइ।
ल भित्र गएर पिठोको धोक्रो बिसा अनि ढिँडो पकाउनलाई पानी पनि बसाल।
त्यो त ठिक छ बा, म गरौँला। अनि साँझ पर्न लागिसक्यो, आँगन बल्न थाल्नु भएछ। साँझमा आँगन बल्नु हुन्न भन्नु भएन बा?
अब दिनभरि बाख्रा छोडेर फोहोर भएको छ, बढार्न त परिहाल्यो नि बाबु। फेरि भित्रको फोहोर पो बढारेर बाहिर निकाल्नु हुन्न त। अब यहीँ आँगनमा भएको फोहोर यहीँ बढारेर यहाँ राख्नु त भइहाल्छ नि।
ल ल, ढिँडोको पानी त बसालौँला। अनि तरकारी चाहिँ के बनाउनु बा?
अब के तरकारी बनाउनु नि, अब हरियो पऱ्यो सबै सकिहाल्यो। त्यहाँभित्र गुन्द्रुक अलिकति छ, त्यही गरेर पका न, मैले कचौरामा ठिक्क पारेर राखिदिएको छु।
कति खानु गुन्द्रुक? कहिलेकाहीँ त यसो मिठो मिठो तरकारी किनेर खान पाए नि हुन्थ्यो नि।
मिठो मिठो तरकारी ल्याएर खानु त हुन्थ्यो नि, के गर्नु, हामी दुखीसँग दुःख मात्रै छ, पैसा छैन क्यारे?
यसो एक दुई सय पैसा पनि छैन बा तपाईँसँग यसो तरकारी किनेर खानलाई।
छैन नि बाबु, आज त झन् एक रुपियाँ नि छैन, खट्टै भएको छ।
बा पनि भनेदेखि रिसाउनुहुन्छ, आफ्नो नाक काटेर अर्काको कुन्नी के टाला जस्तो गर्नुहुन्छ।
होइन के भनेको छ र तैँले? मैले त केही पनि बुझिनँ नि तेरो कुरा।
अब के हुनु नि, आफूसँग नभई नभई त अस्ति नै त माया काकीलाई 1000 रुपियाँ किन दिनुपर्ने त?
ए त्यो त छोरा मायाले त्यो विमलसित पैसा माग्न भनेर गएकी रहेछिन्, विमलले दिएन, अनि मैले 1000 रुपियाँ झिकेर दिएको।
अनि आफूले तरकारी किनेर खान नभइकन किन दिने पऱ्यो त माया काकीलाई?
फुर्ती छोरा फुर्ती, त्यसको अगाडि मैले फुर्ती देखाएको। यदि त्यो विमलेको अगाडि मैले यति गरिनँ भने त त्यो विमले मै हुँ धनी भनेर हिँड्छ नि त। त्यसैले त्यसको अगाडि मैले फुर्ती देखाएको।
खोइ बाले पनि के भन्नु, अर्काले फुर्ती देखाउँदा आफूले खान छैन।
अब हुँदै हुँदै हिँड भित्र जाउँ, मैले दिइ त हालेँ, अब तैँले कराएर त्यो पैसा फिर्ता आउँदैन क्यारे। हिँड भित्र जाउँ,
हुन्छ बा, हिँड्नुहोस्।
हिँड्छौँ, तँलाई गरम भइसक्यो होला।
सानो काजी, तपाईँ यहाँ, त्यो पनि यति राति मेरो घरमा के गर्न आउनुभयो? त्यो पनि यो भूतले खाजा खाने बेलामा।
तिर्खाले छटपटाएको प्यासी बाघ किन आउँछ तिम्रो घरमा प्यास मेटाउन? अलिकति पानी दिएर प्यास मेटाइदेऊ न माया, त्यो पनि तिम्रो बहिनी पेमाको हातबाट खान देऊ न।
यदि तिमीलाई प्यास नै लाग्या भए कुवामा जाऊ, खोलामा जाऊ, मेरो घरमा किन आयो?
मेरो लागि त कुवा तलाउ सारा समुद्र नै यही घर हो माया। म यहाँ प्यास मेटाउन नआएर कहाँ जाउँ त?
यो मेरो घर हो, तिम्रो तिर्खा प्यास मेटाउने कुनै तलाउ होइन। त्यसैले भन्दैछु, तिमी यहाँबाट खुरुक्क गइहाल सानो काजी।
माया, तिमीले यो घाइते प्यासी बाघलाई डराएर धम्काएर लखेट्न खोज्दैछौ। यो बाघ कसैसँग डराउँदैन माया, कसैसँग डराउँदैन।
बाघ कसैसँग डराउँदैन होला, तर यो सिकारीसँग अवश्य डराउँछ।
सिकारी कहाँ छ माया, सिकारी कहाँ छ? कि तिमी आफूले आफूलाई सिकारीको नाम दिएर संसार घुमाउन खोज्दैछौ? आफूले आफूलाई सिकारीको नाम दिँदैछौ कि क्या हो माया?
नारीहरू पढी आएपछि दुर्गा देवी, काली, भगवती जे पनि बन्न सक्छ।
म तिम्रो भाषण सुन्न आएको होइन माया, म तिम्रो बहिनीको हातबाट पानी खान आएको। तिम्रो बहिनीलाई बोलाउँछ कि म आफै भित्र जाउँ?
ए तिमी भित्र जाने, एकछिन पख है त।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो, जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले ओठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, दुखेसो।